हेलो एभ्रिवान, नमस्कार, सेवा नानिङ हासेयो र यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरूले चाहिँ बिहानको 5 बजिरहेको छ र म चाहिँ मुख पनि नधोइकन आजको भ्लग रुमबाटै सुरु गरेको छु। र आज चाहिँ म यहाँहरूलाई कोरियामा ग्रिन हाउसमा काम गर्दा कतिको कठिन, कतिको सहज र कस्तो हुन्छ र बिहानदेखि बेलुकासम्म मैले कसरी काम गरिरहेको छु भन्ने बारे यो भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गर्दै गर्नुहोला, आगे आगे देख्दै जानुहोला साथीहरू है त। साथीहरू, म रेडी भएर कपडाहरू चेन्ज गरेर निस्किँदैछु अनि अब किचनतिर जाँदैछु होइन। हेलो दिदी, गुड मर्निङ। आज भ्लग बनाउँदैछु है म। दिदीले चाहिँ जहिले यसरी मलाई बिहान बिहान खाना रेडी पारिदिनुहुन्छ, मलाई मात्र होइन हाम्रो दुईजनाको लागि। अनि अब हामी चाहिँ यो भात खाएर, जबरजस्ती भात खाएर काममा जानुपर्ने होइन। बिहान त खाना खान मन लाग्दैन, त्यही पनि अब खानै पर्यो भरे 12 बजेसम्मलाई होइन। है साथीहरू, हामी चाहिँ खाना पनि खाइसक्यो र अहिले चाहिँ कफी टाइम। जम्मै यत्तिकै खानुभएको दिदी? हाम्रो चाहिँ लास्टमा बिहान खाना खाएपछि कफी खाने अनि फ्रेस हुन्छ, अनि त्यसपछि मजा आउँछ काम गर्न पनि। अब यो खाना खाएकोले, यो कफी खाएकोले चाहिँ 12 बजीसम्म पुर्याउनु पर्छ। दिदी चाहिँ ल जानु हुनुहुन्छ, उता फर्किँदै हुनुहुन्छ होइन, क्यामेरासँग डराउनुहुन्छ अरे। म बाटो पारिहाल्छु दिदीलाई। होइन, हाम्रो कुर्सी चाहिँ यस्तो घुम्नेवाला छ है साथी हो। खोइ हो, घुमेन नि क्या, घुम्यो घुम्यो, यस्तो घुम्नेवाला छ होइन। अनि पहिलातिर चाहिँ साथीहरूले, मान्छेहरूले कलम चलाएर घुम्ने कुर्सीमा बसेर खाने हो भन्नुहुन्थ्यो। अनि म चाहिँ यहाँनिर कोरियामा घुम्ने कुर्सीमा कलम चलाएर होइन, हात चलाएर खाइरहेको छु होइन। मजै आइरहेछ अनुभव यो पनि, घुम्ने कुर्सीमा बसेर कफी खाने पनि अनुभव हो क्या। सेलाएको थियो कि क्या कफी तपाईँले चाहिँ? ल है साथीहरू, अब चाहिँ ठ्याक्कै हाम्रो काम सुरु भयो होइन। पैसा टिप्ने कार्यक्रम चाहिँ अब सुरु हुन्छ। के हो?
के अरे,
ए, अँ, अँ। अब यसरी यो लाने हो। मेरो चाहिँ यो हो, दिदीको चाहिँ उतै छ। अनि भरे चाहिँ यो भरेर हाम्रो फर्सी ल्याउनु पर्छ होइन। अनि हाम्रो घर चाहिँ यस्तो छ है, जस हाम्रो घर दुईजनाको एउटा सिङ्गो घर छ होइन। अनि राम्रै छ, बाहिरबाट जस्तो देखिए पनि भित्र चाहिँ राम्रो छ। अनि आज चाहिँ मौसम यस्तो छ है, मौसम पनि राम्रै छ, जस कडाइ घाम लाग्ला जस्तो छ। ए दिदी, पानी ल्याएन यार, पानी लिन जान्छु है म। ए, पानी बिर्सेछ। अब यो मौसम देख्दाखेरि पानी पनि सम्झ्यो है। त्यो आइसवाला पानी लिएर आएको छु। अब एकछिनमा यो चाहिँ पानीमा परिणत हुन्छ होइन, यसले चाहिँ आइस छ है। अनि यो यहाँको चाहिँ हाम्रो छिमेकीको घर हो, छिमेकी आन्टीहरूको घर हो। दिदीले चाहिँ पर्खिरहनु भएको रहेछ। अब भरे चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ होइन। हातलाई अलिकति पनि दुःख दिनु, के अरे, हातलाई अलिकति पनि दुःख दिँदैन हामी चान्स पाएपछि होइन। म चाहिँ टोपीहरू पनि त्यहाँ राखेको छु, अहिले काम गर्ने बेला मात्रै लगाउने छु। अनि यो चाहिँ हाम्रो अङ्गुर, यो अङ्गुरको भर्खरको बोटहरू हो। यो चाहिँ हामीले चाहिँ यहाँनिर कटिङ गरेको छ। अङ्गुरकै गीत आइरहेको रहेछ। अनि यो चाहिँ फलाउने हो, यसबाट हामीले पनि पैसा कमाउने, साउलाई पनि पैसा कमाउन दिने हो। हिजो मात्रै हामीले कटिङ गरेको। अब अहिले त यसरी आउन पायो, भरे त मैले त्यो त्यस्तोमा यो खुरुमा भन्छ यसमा होइन, नेपालीमा के भन्छ हौ यसलाई, यो खुरुमालाई के भन्छ?
नेपालीमा छँदैछ।
नेपालमा छैन कि क्या? हाते ट्रली, हाते ट्रली। यसमा चाहिँ धेरै सामानहरू भन्न आएछ हौ। फर्सी लिएर आउनुपर्ने हुन्छ होइन गाइजहरू। हाम्रो चाहिँ जहिले अब यसरी गीत सुन्दै सुन्दै दिन बित्छ है, गीत सुनिन्छ, के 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 पोडकास्टहरू सुनिन्छ। अनि यो चाहिँ हाम्रो ग्रिन भ्याली हो, ग्रिन भ्याली होइन यो चाहिँ। अनि अब हाम्रो काम गर्ने ठाउँ चाहिँ यहाँ हो। ओ सरी दिदी, हाम्रो फर्सीहरू कतिको फल्यो।
कतिको पैसाहरू फलिरहेछन्। हिजो पानी हालेर अलिकति अनुहार चेन्ज भएछन् होइन। भमराहरू पनि रमाउँदैछन् यतातिर। अब चाहिँ यसरी हाम्रो काम सुरु हुन्छ होइन। अब चाहिँ हाम्रो काम सुरु भयो होइन। अनि यो फर्सीहरू चाहिँ यस्तो हुन्छ, यस्तो भयो यिनीहरूलाई चाहिँ प्लास्टिक लगाइदिनुपर्छ यसरी, हिजो बेलुका लगाइदिएको यो। अनि यो चाहिँ टिप्ने बेला भएको हो, यसलाई चाहिँ टिपेर लाने हो लगभग। यस्तोहरू चाहिँ यो चाहिँ अब भोलितिर टिप्ने बेला हुन्छ होइन। अनि यसको चाहिँ सबै योहरू सबै काटेर फाल्नुपर्ने हुन्छ। अनि फर्सीको चाहिँ एउटा एउटा लहरा मात्रै पठाउनुपर्छ डोरीमा। अनि हाम्रो मकै पनि देखाउँछु ल है त। अब यही हाम्रो मकै चाहिँ त छिपेर नि होइन, हामीले यो मकै खाँदैछ। मैले अस्ति नै हामीले फुर्सदमा रोपेको मकै, अनिहरू पनि उम्रिँदैछ हाम्रो मकै। अनि यतातिर चाहिँ हाम्रो अङ्गुरको बारी हो, यो भित्र चाहिँ अङ्गुर छ। अब यसरी सुरु हुन्छ हाम्रो काम। अनि दिदी, तपाईँलाई चाहिँ कोरिया सबैले भन्छ नि, कोरिया चाहिँ सोचेको जस्तो छैन, सोचेको जस्तो छैन भन्छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर।
सोचेको जस्तो थियो कि थिएन?
त्यो मलाई त लाग्छ सोचे भन्दा नि मलाई त सजिलो भयो बरु। हाम्रो सोचाइ चाहिँ धेरै हामी एक्सपेक्टै गरेर हो कि धेर सोच्नु हुँदैन कि हामी काम गर्न हो, काम गर्न जाने हो, काम गर्नुपर्छ, सोच्नुपर्छ नि त।
हो हो हो, सबैले होइन अब
सोचे भन्दा राम्रो छ कोरिया। हामी नेपालमै काम गरेको मान्छेलाई सोचे भन्दा सजिलो छ। अनि नेपालमा हामी यस्तो गर्छ त, भारी बोकेर अहिले हिलोमा कता कता के के गर्नुपर्छ, यो सोचे भन्दा सजिलो छ।
यस्तो सजिलो काम जे यस्तो हो। या चाहिँ अब प्रविधि होइन, जे भए पनि अब जस्तो काम भए पनि सजिलोसँग गर्ने के, सहज ढङ्गले गर्ने सबै उयोहरू हुन्छ होइन।
सजिलो छ कि मान्छेले चाहिँ सोच्नुपर्छ धेरै।
अनि त्यसपछि मलाई पनि त्यस्तै भएको, सबैले गाह्रो छ गाह्रो छ होइन, तर मैले चाहिँ म सोचेको भन्दा पनि मलाई सहज नै भएको। जस उतैबाट माइन्ड चाहिँ प्रिपरेसन गरेर आएको थियो नि त, जस्तो काम भए नि गर्ने, अनि त्यसपछि अब काम सकिहालिन्छ नि भन्ने के, हाउसमा हुन्छ, हाउसमा सकिहालिन्छ काम, त्यही खेतीपातीको हो भन्ने हुन्थ्यो क्या।
सजिलो छ कि सकिहालिन्छ, सकिहालिन्छ, सकिहालिन्छ।
अनि अब त्यस्तो गाह्रो साह्रो केही पनि भएन, रमाइलो भइरहेछ।
धेरै ठुलो आश बोकेर आउनुहुन्न अनि कोरिया भन्ने बित्तिकै अनि कहाँ अनि बसेर खान सोध्छ मान्छेहरू अनि पैसा।
त्यही हो। नि हामी काममा आएको यत्रो अब सुरुमै सोच्नुपर्छ क्या, यति तलब पाएपछि यति काम गर्नुपर्छ भन्ने। तर अब हाम्रो त नेपालमा यति काम गर्यो भने पनि यति आयो भने त किन नगर्नु होइन, यति त गरिहालिन्छ नि।
89 15-16 घन्टा गरेकै हो नेपालमा पनि।
मान्छेहरूले भन्छन् फेरि के अरे नेपालमै गरे हुन्छ, नेपालमै गरे यति दुःख खटे फल्छ। अह मलाई त लाग्दैन त्यस्तो।
लाग्दैन हौ कोरिया यहाँ टाइममा टक्क
यही यसरी चाहिँ के आइडिया लगाएर अरू नै काम गर्नु पर्यो, बिजनेस गर्नु पर्यो होइन, नत्र गाह्रै हुन्छ। मान्छेहरूले चाहिँ हाउसको काम गाह्रो, हाउसको काम गाह्रो भन्नुहुन्छ है साथीहरूले होइन। अब हाउसको काम चाहिँ कस्तो हुन्छ भने अब घाम भन्ने कुरा हो गाह्रो होइन, काम भन्ने कुरा चाहिँ फेरि उस्तै हो, जुन काम पनि त्यस्तै होइन, खटेरै गर्नुपर्ने हुन्छ जुन काम गर्दा पनि। त्यो अब आफ्नो बुद्धि आफ्नो बल लगाउनै पर्ने हुन्छ। अनि
भेटेको साथमा गर्नु पर्दैन।
ल है साथीहरू, एउटा हाउस चाहिँ सकियो, एउटा हाउसमा चाहिँ यति फर्सी निकालियो। यो भनेको चाहिँ not bad होइन, यति फर्सी एउटा हाउसमा फल्नु भनेको धेरै राम्रो हो। आज चाहिँ धेरै फलेछ।
एउटा हाउसमा होइन, यो एक लाइन एक लाइनको हो न।
एक लाइनको, अझ अर्को लाइनको त यहाँ छ। हामी चाहिँ यसरी एक एक लाइन गर्छौँ सँगसँगै। अनि मेरो चाहिँ अलिकति अगाडि सकिएछ। अनि त्यसपछि दिदीको यति फलेछ, यो त not bad हो है, धेरै फलेको मान्नुपर्छ। अनि यो फर्सीको लागि चाहिँ घाम धेरै चाहिने रहेछ, पानी पर्दा चाहिँ खासै फल्दैन फर्सी, अनि घाम लागेको बेला चाहिँ धेरै फल्छ। र अहिले चाहिँ बिहानको 8 बज्न लाग्यो होइन। अनि अब म के भन्छ, मौसम चाहिँ एकदम दामी छ क्या, हाउसमा काम गर्नेहरूको लागि यस्तो मौसम चाहिँ राम्रो मौसम मानिन्छ होइन। घाम नदेखिनु चाहिँ काम गर्ने बेला घाम नदेखिनु चाहिँ एकदम राम्रो मानिन्छ है।
अनि त्यसपछि हाम्रो चाहिँ धेरै घाम हुँदाखेरि बस्ने ठाउँ हो यो, अलिकति एकछिन घाम छेल्ने ठाउँ। अनि त्यसपछि हाम्रो चाहिँ के अरे मौरी छ होइन, यो मौरी चाहिँ परागसेचनको लागि हो पालिएको। एन्ड अब हामी अर्को हाउसतिर सर्नुपर्ने हुन्छ। मौसम त यसपालि राम्रो छ है दिदी। खासै अब
त्यति साह्रो गर्मी भएको छैन।
दिदीले त्यसो भन्नुहुन्छ है। म चाहिँ कोरिया आएदेखि खासै त्यस्तो घाम सहनु परेको थिएन। त्यो गर्मी मान्छेले धेरै गर्मी हुन्छ गर्मी हुन्छ भन्थे, त्यो चाहिँ अनुभव गर्न पाएको थिएन। हिजो अस्तितिर चाहिँ केही पर्सेन्ट भोगियो होइन। अनि मौसम चाहिँ ठिक ठिकै भइरहेछ। यति त हुनु परिहाल्यो नि होइन हाउसमा काम गर्नेहरूलाई। सो के गर्ने त दिदी? सो के गर्ने त दिदी?
अब म यहाँ
फङ्सियो हुँदैछ यहाँ चाहिँ, प्लास्टिक लाउने काम हुँदैछ यसरी होइन। अन्त भोलि पर्सि टिप्ने बेला हुन्छ यो पर्सिको दिन। दामी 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 ओ ये। है साथीहरू, अब हाम्रो फर्सीको काम पनि सकियो। अनि यहाँनिर चाहिँ हामीले 6 बजेदेखि सुरु गरेर अहिले 11:30 हुँदैछ, 5.5 घन्टा भइसक्यो होइन। अनि हाम्रो फर्सी नि राम्रै फलेको छ। आज साजाङनिम चाहिँ खुसी हुने भयो। अनि यो छाता चाहिँ हाम्रो घाम छेक्ने छाता, एकदम घाममा चाहिँ राम्रो हुँदो रहेछ। आज अलिअलि पसिना धेरै पनि आएको छैन है। यो पसिनाको बारेमा फेरि भन्न मन लाग्यो क्या दिदी मलाई है। पसिना कतिको आएको छ आज? खासै छैन है।
पसिना आएको छैन रहेछ।
अनि हिजो चाहिँ कति धेरै पसिना आएको थियो नि त, अनि सास फेर्नै म त त्यो उकुस मुकुस भएर क्या हाउसभित्र धेरै घाम भएर, अनि 3 चोटि जति चाहिँ सास फेर्नै, सास प्रश्वास गर्न गाह्रो भएर सास फेर्नै बाहिर निस्केँ क्या म चाहिँ। अनि यो पसिनाको बारेमा चाहिँ के भन्छु भने, मैले चाहिँ पहिला कति धेरै त्यो आमा बुवाको पसिना आउँदाखेरि मन पर्ने के होइन, रहर गर्ने, अनि पानीले यस्तो यस्तो छर्केर चाहिँ पसिना बनाउँथेँ होइन। दिदी सुन्नुभयो?
हजुर सुन्ने।
अनि त्यसो चाहिँ त्यसो गर्थेँ। अनि त्यो नसा निस्किन्छ नि, मेरो बाबाको चाहिँ हातमा कस्तो नसा निस्किन्थ्यो है, अनि त्यो पनि कति रहर लाग्थ्यो क्या मलाई। अनि अहिले चाहिँ जस मेरो रहर पाला आउँदैछ, रहरहरू पुरा हुँदैछ।
पाला आउँदैछ।
अनि त्यसपछि अब चाहिँ हामी चाहिँ यो गुडाएर लानुपर्ने छ। दिदी अघि बढ्नुहोस्, अघि बढ्नुहोस्।
त्यो गुड्दै लाने।
अब त गुडाउँदै लानुपर्ने हो, यसरी लानुपर्ने। आज धेरै छ है, अब बिसाउँदै लानुपर्छ होइन। ल है, अब एकछिनमा फेरि भेट्नेछौँ हामी। म चाहिँ यहाँनिर आधी बाटोमा आएर बिसाउँदैछु होइन। एकदम धेरै के अरे गरौँ भइरहेछ, बिसाउँदै लानुपर्ने भइरहेछ। हाम्रो फर्सी चाहिँ यहाँनिर ल्याइ पुर्याइसकेका छौँ। यहाँनिर चाहिँ अब साजाङनिमले प्याक गरेर लानुहुनेछ बजारमा। अनि साँच्ची यो फर्सीको मुन्टा छ नि, यो फर्सीको मुन्टा चाहिँ डेली यसरी आउँछ क्या हाम्रो चाहिँ। अनि अब हामीलाई चाहिँ धेरै मनपर्छ होइन, अनि धेरै खाइरहेको हुन्छ, खाँदा खाँदा खानै सकिँदैन नि त। हामी पनि दुईजना मात्रै छौँ, अनि साजाङनिमहरूलाई नि कहिलेकाहीँ पठाउँछौँ। अनि यदि तपाईँहरू यता फोछन सिखासानतिर हुनुहुन्छ र मनपर्छ भने सम्पर्क गर्नुहोला, लगेर खान सक्नुहुनेछ। अनि उता चाहिँ हाम्रो अङ्कलले झार काट्दै हुनुहुँदो रहेछ। अब चाहिँ हामी एकछिन घरतिर लाग्छौँ। अब चाहिँ हाम्रो thank you फेरि जुस यसरी खानुपर्ने हुन्छ। हामीले चाहिँ त्यो अघि लगेको आइस पनि सबै खाइसक्यौँ होइन। अनि एकछिन बस्नु न, बसेरै खानु।
कसको गर्ने के
अनि हामीले चाहिँ एकछिन यो जुस खान्छौँ, अनि फेरि 12 बजे काम गर्नेछौँ।
अनि त त्यो अझ सिलाइदिन त।
पुरा हुन्छ आजसीलाई।
बिसाउने बिसाउँछ नि त, बिसाउँछ पनि खाने राखेको छु।
अब आधी घन्टा छ न, 12 बज्यो। अरे क्या
कि बरै आधी घन्टा गर्ने हौ।
हो है।
अनि आधी घन्टा भरे भरे भइजान्छ।
ल, त्यही गरौँ, त्यही गरौँ। अब जे गरे नि हुन्छ है, यस्तै हो। अब 12 बजीसम्म गर्नुपर्ने, तर अब 9 घन्टा हाम्रो काम हुन्छ, त्यो घन्टा पुर्याउने त हो। अब हामी यसरी एकछिन खाना बनाउने, खाने, अनि त्यसपछि भरे अलि चाँडै निस्किँदा नि हुन्छ, अनि भरे अलि ढिलोसम्म गर्दा नि हुन्छ। आज साइक्लिङ जाने होला, त्यही भएर चाँडै निस्किने।
2 बजे गए भइहाल्यो नि। अहिले हामी छिटो आएको नि।
ल, 2 बजी जाउँ न त आज। त्यस्तो छ साथीहरू, रमाइलो छ है काम चाहिँ, जस रमाइलो छ होइन, रमाइलो भइहाल्यो नि। मलाई हाँस उठ्छ। जिन्दगी चाहिँ अब जति दुःख भए पनि खुसी भएर बस्नुपर्छ अरे नि त, होइन? रमाइलो हुनु पर्यो, खुसी हुनु
अब चाहिँ चट्टसँग बारीतिर गइन्छ र ताजा ताजा तरकारी टिपिन्छ। तरकारीहरू चाहिँ थुप्रै छन्, ताजा ताजा तरकारीहरू। हाम्रो टमाटर, तरकारीहरू किन्नै पर्दैन। ग्रिन हाउसमा काम गर्दाको फाइदा चाहिँ यति छ, किन्नु नपर्ने, आफैले बरु उब्जाउ गरेर खाने, नत्र भए त्यही सावरले उत्पादन गरेकोहरू टिपेर खान पाइहालिन्छ। ताजा पनि हुने, किन्न पनि नपर्ने, ग्रिन हाउसमा काम गर्दाको विशेषता। अनि यसरी सबै मिक्स गरेर मैले चाहिँ पकाएँ। अनि 3, 3.5 घन्टाको लागि आराम गरियो।
ल है गाइजहरू, हाम्रो चाहिँ खाना खाएपछिको 3.5 घन्टाको आराम समय पनि सकिएको छ र अब फेरि हामी काममा जान्छौँ। फेरि पनि यति धेरै पानी बोकेर हामी जाँदैछौँ, आइस होइन, अनि आइसक्रिम। अब चाहिँ हामी कहाँ जान्छौँ?
खुर्सानी।
खुर्सानी टिप्न। ल है साथीहरू, हामी चाहिँ अब 3.5 घन्टाको आराम समयपछि चाहिँ फेरि काममा लागिरहेछौँ। हाम्रो चाहिँ खाना खाएपछि 3.5 घन्टा चाहिँ आराम गरियो। अनि अब चाहिँ फेरि हामी खोर्सानी टिप्न जाने हो। त्यो त यता ल्याएको थियो र?
उतै छैन भनेको त्यही त।
ए अँ, उतै छ।
अर्को रातो पनि आइपुगेछ भनेको। त्यो अर्को कसरी त यो रातो पनि त्यो अर्को लिएर।
रातो नटिप्ने होइन र?
हरियो मात्र। अनि त्यो ज्ञानी अङ्कल यस्तो मेरो त काटिराखेको बिचरा।
के है बिचरा। अब चाहिँ हामी यो आइसक्रिम खाँदै खोर्सानी टिप्नुपर्ने हुन्छ। तर यहाँ हाम्रो खोर्सानी धेरै फलेको छैन है। यस्तो खोर्सानी छ होइन। अब 2 घन्टा चाहिँ खोर्सानी टिप्ने हो हाम्रो काम। अझै 3.5 घन्टा बाँकी छ। हामी चाहिँ अघि 5.5 घन्टा मात्रै काम गऱ्यौँ। धेरै चर्को घाम भएकोले होइन हो। मोबाइल हेर्न।
त्यसरी पनि मिल्ने।
नेपाली भानको मासु।
खाउँ हुन्छ।
यसरी खोर्सानी टिप्नु पर्ने। अनि अब आज चाहिँ हाम्रो खोर्सानी अलि रातो रातो चाहिँ धेरै रहेछ। फेरि अहिले चाहिँ हाम्रो खोर्सानीको भाउ चाहिँ उसमा छ कि हरियोमा छ। सो स्याड भयो क्या दिदी म त। यो हाम्रो हरियो धेरै हुनु पर्थ्यो नि, तर रातो धेरै छ खोर्सानी चाहिँ। यस्तै छ साथीहरू हो। अब काम सजिलो छ, खोर्सानी टिप्न नि सजिलो छ। त्यो अघि हाम्रो फर्सीको त हेरिहाल्नुभयो, फर्सी पनि एकदम टिप्न सजिलो छ। खासै त्यस्तो गाह्रो भन्ने केही छैन। अब हुन त ग्रिन हाउसमा खाल खालको काम हुन्छ होइन, कोहीलाई गाह्रो हो, कोहीलाई सजिलो।
तर जति गाह्रो भए पनि एकदम रमाइलो गरेर गर्नुहोस्, कामसँग रमाउनुहोस्, सहज भएर गर्नुहोस्, खुसी भएर गर्नुहोस् होइन। अनि त्यस्तै हो है।
हुन्छ।
हुन्छ अरे।
होइन।
अनि म चाहिँ योभन्दा अगाडि चाहिँ च्याउमा काम गर्थेँ। च्याउमा काम छोडेर हाउसमा आउने चाहिँ पहिलो व्यक्ति म नै होला है, हुनसक्छ है दिदी?
हुनसक्छ, अरू पनि छन् होला खै।
खै अब प्रायले हुनु चाहिँ हो, तर प्रायले अब च्याउमा सजिलो हुन्छ भनेर च्याउमा चाहिँ धेरै जान खोजिरहेको हुन्छ।
च्याउमा चिसो लाग्छ नि त अब। फर्किनेहरू हुनसक्छ धेरै।
अनि मैले पनि त हाउसमा छोड्दा त त्यही च्याउमा सजिलो हुन्छ भनेरै च्याउमा पाउँदाखेरि खुसी थिएँ नि त। काम सजिलो त हुन्छ, गाह्रो हुँदैन। काम त्यस्तो कुनैमा पनि गाह्रो हुँदैन, अनि हाउसमा पनि गाह्रो हुँदैन। अनि त्यसपछि
मान्छेको मन मात्रै गाह्रो हो।
मान्छेको मन मात्रै गाह्रो। अनि त्यही हो, काम गर्दाखेरि प्रेसर हुनु भएन, अरूले चाहिँ प्रेसर दिनु भएन। आफ्नो टिम लिडरहरूले राम्रो व्यवहार गरिदिनु पर्यो, हाम्रो दिदी जस्तै। हाम्रो दिदीले मलाई गर्नुभएको जस्तै व्यवहार गर्नु पर्यो। मेरो चाहिँ दिदी बोस पनि हो, टिम लिडर पनि हो, मेरो फान्जाङनी पनि हो, मेरो दिदी पनि हो, मेरो अभिभावक पनि हो, एभ्रिथिङ हो।
नभन्नु न है, मान्छेले सुन्छ, लाज पो लाग्छ।
ला मान्छेलाई सुनाएकै हो कि।
त्यस्तो भन्नुहुन्छ र?
हुन त मेरो उता
केही होइन है, केही होइन, म कामदार मात्र हो, जस्ट ओन्ली कामदार हो।
च्याउमा काम गर्दा नि मेरो साथीहरू हुनुहुन्थ्यो, मेरो यति मिल्ने साथीहरू सरू र अनिसा पनि हुनुहुन्थ्यो। त्यसको अलावा अरू साथीहरूले पनि धेरै माया गर्नुहुन्थ्यो, उनीहरूलाई नि म धेरै मिस गरिरहेको छु। अनि हाम्रो साथीहरूलाई चाहिँ त्यहाँ जो जो हुनुहुन्छ, उहाँ मलाई माया गर्ने जो जो हुनुहुन्छ, माया नगर्ने चाहिँ होइन कि क्या आज होइन, माया गर्ने नगर्ने सबैजनालाई एकदम धेरै सरी भन्न चाहन्छु, किनकि म भागेर आएको। स्पेसल त म सरू र अनिसालाई यो भिडियो मार्फत सरी भन्न चाहन्छु, म भागेर आएको हो नि त दिदी। अनि त्यसपछि त्यही हो, तिमीहरूलाई रुवाएर गएँ होइन, तिमीहरूसँग म भागेर गएँ। म चाहिँ साँच्ची त्यही हो है, साथीहरूसँग चाहिँ भागेर आएको नि त, उनीहरू काममा गइहाल्दाखेरि म चाहिँ साइन मागेर दिदीकोमा आएको हो। अनि यति राम्रो वातावरणमा काम गर्दैछु, म एकदम ह्याप्पी छु। त्यसको लागि हाम्रो दिदीलाई धन्यवाद।
Welcome, welcome.
इङ्ग्लिसमै दिनुभएको।
म त फेरि इङ्ग्लिस बाहेक अरू नजान्ने।
ला तपाईँकैतिर सबै खोर्सानी त फर्किएछ।
यहाँ मलाई
मेरो त टिप्नै छैन, उता सब फर्किएछ क्या, कुनै यस्तो तानिरहेको छु मैले होइन। म यताबाट सकाएर उताबाट आउँछु, यताबाट यस्तो टिप्दै टिप्दै लगेर सकाएर आउनेछु।
सबै। हस्।
हस्। अनि अब अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने, अब आउने साथीहरूले चाहिँ जो कोही इक्जामको तयारी गर्दै हुनुहुन्छ र इक्जाम दिने प्रोसेसको वेटिङमा बस्नुहुने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, के सल्लाह सुझाव दिन चाहन्छु भने, अब काम चाहिँ धेरै गाह्रो छैन, फेरि धेरै सजिलो पनि छैन, त्यही अनुसारले माइन्ड मेकअप गरेर आउनु होला।
काम त सजिलै छ हौ, गर्नुपर्छ के, यत्तिकै मान्छेले 2 लाख कमाउँछ भने।
हामी जस्तो त्यो पनि हो।
काम त गर्नुपर्छ कि यतिको काम के गाह्रो, हाम्रो नेपालमा त्यस्तो भारी बोक्नु पर्छ, खन्नु पर्छ, घोप्टो परी परी, ए भगवान्, के भन्नु।
अनि मान्छेले भनेको जति गाह्रो पनि होइन, अनि त्यस्तो सजिलो पनि होइन, ठिकै छ काम।
छैन कि गाह्रो।
अनि माइन्ड मेकअप चाहिँ गरेर आउनुपर्छ उतैबाट। अनि हामी गाउँबाट गाउँमा काम गरिराख्नेहरू त त्यस्तो झन् केही नै फरकै पर्दैन, यस्तो कामहरू त सिम्पल हो। अनि दिदी र म चाहिँ टक्क होइन एउटै गाउँको परियो, अनि सबै कुराहरू मिल्छ। अनि अब त्यही एउटै रहनसहनमा हुर्किएको, खानपिन सबै मिल्ने भएर पनि धेरै सहज भएको छ हामीलाई चाहिँ।
कसै कसैले मान्छे नकारात्मक सोचै आएर बनाएको हुन्छ, तलब मात्रै आउने अरे, अनि साहुलाई चाहिँ अनि भिखारी बनाउने रे, त्यस्तो हुन्छ मान्छेहरू। त्यस्तो सोच बनाएर आयो भने आफैले दुःख पाउने हो।
हो नि, त्यस्तोहरू नि देखेको भोगेको होइन। कोही मान्छेहरू कस्तो हुन्छन् भने अब
आफूले आफ्नो तलब अनुसार काम पनि देखाउनु पर्छ नि त।
त्यो चाहिँ अति पापी सोच के, त्यो साउलाई नै भिखारी बनाउँछु, ठग्नुपर्छ के अन्त तिम्रो के जान्छ र गर्नु, त्यस्तो टाइपको चाहिँ हुनु भएन के।
अँ त नि, साहुलाई भिखारी बनाएर आफू धनी हुने त अब नसोचे पनि हुन्छ।
अब जस्तै हामी
त्यसरी आखिर हामीले पैसा कमाइदिए पो हामीलाई तलब दिन्छ होइन।
हामीले खुसी बनाउनु पर्यो अनि पो हामीलाई पनि
हामीले पैसा कमाइदिए पो हामीलाई तलब दिन्छ। अब साहुले पनि हामीलाई यहाँ हाम्रो चाहिँ जसलाई आउँदैन उसको गोजीबाट त अब कति दिन दिने, दिँदैन कि।
कसरी दिनु, फाइदै छैन भने त त्यो के काम, कामदार राखेर।
कसै कसैको त फेरि सोचाइ नै त्यस्तै छ कि
त्यो चाहिँ हुनु भएन जो कोहीमा पनि।
मान्छे सबै एकै खालको हुँदैन सोचाइ पनि।
हो, त्यो त हाम्रो साउहरू चाहिँ एकदम राम्रो विचारको हुनुहुन्छ, माया गर्ने खालको हुनुहुन्छ। अब उहाँले चाहिँ यस्तो होइन उस्तो होइन पनि भन्नुहुन्न नि त, केही भयो भने ए हो भन्नुहुन्छ नि त होइन। केही अब मिस्टेकहरू भयो भने नि
कराउने खालको त छैन, कराउने खालको छैन भन्दैमा हेप्नु पनि हुन्न के।
छैन, त्यस्तो चाहिँ हुनु पर्यो। यसो
कोही त टाउकैमा टेकिदिन्छ,
त्यही हो। सो मान्छेको फेरि त्यो हुन्छ नि राम्रो छ भन्दैमा त्यही हो, टाउकोमा टेक्नु नि भएन।
टाउकोमै टेक्ने रे। हाल पनि देखेको छ ए करियरमा हजार छ, हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो यो युगसँग तिमीलाई दिए तिमीलाई।
हो नि हो।
हजार जुनी।
मिलन कहिले नहुने भयो, कस्तो माया हो। अब चाहिँ फाइनल्ली हाम्रो खोर्सानी टिप्न पनि सकिसकेको छ र ल है साथीहरू, हामी चाहिँ फेरि फर्सीलाई स्याहार्न नै आइपुगेका छौँ। खोर्सानीको काम पनि सकियो अनि हाम्रो चाहिँ काम ड्युटीको अन्तिम अन्तिममा चाहिँ एकचोटि फेरि फर्सी हेर्न आउनुपर्ने हुन्छ र बढेको फर्सीलाई चाहिँ प्लास्टिक लगाइदिनु पर्ने हुन्छ र अलि बढिसकेको टिप्ने बेला भएको र अघि छुटेकोहरूले चाहिँ फेरि टिप्नुपर्ने हुन्छ। अनि उया मुङ्गक से कसो चोक आथे। अनि अब चाहिँ हाम्रो कामको अन्तिम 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 हुन अहिले बेलुकाको समयमा चाहिँ हाम्रो फर्सी यति निस्किएको छ, दुईजनाले यति निकालिएको छ। र अब चाहिँ हाम्रो पैसा आउनेवाला ड्युटीहरू चाहिँ समग्रमा सकिएको छ। यसरी नै हाम्रो पैसा आउनेवाला ड्युटी चाहिँ सकिन्छ र बाँकी ड्युटी त अझै बाँकी नै छ, पैसा नआउनेवाला ड्युटी त।
पैसा नआउनेवाला ड्युटी नि गर्छ।
आफ्नै ड्युटी, त्यो चाहिँ आफ्नै लागि ड्युटी। अब चाहिँ सबै हाम्रो काम सकियो र नुहाइ धुवाइ पनि सकियो। अनि त्यसपछि हामी चाहिँ अघिको हाम्रो बारीको मकै, बारीको फर्सी चाहिँ खाना खाँदैछौँ, बेलुकाको खाना। बेलुकाको खानामा चाहिँ हाम्रो बारीको अर्ग्यानिक मकै अनि यो फर्सीको मुन्टा अनि खोर्सानी पनि साथमा छ होइन। यो फर्सीको मुन्टालाई मिठास बनाउनको लागि। अनि त्यसपछि हामी चाहिँ अब खाना खाइसकेपछि चाहिँ साइक्लिङमा जानेछौँ।
ठोकठोकाले ठोकठोकले सबैलाई डुबाए।
चाहिँ अब चाहिँ हाम्रो आफ्नै ड्युटी सुरु होइन।
हाम्रो ड्युटी सुरु, अर्को ड्युटी सुरु।
यो चाहिँ पैसा बिनाको ड्युटी के। साइक्लिङ जाँदैछौँ अब हामी। त्यतातिर चाहिँ यस्तो सिनहरू छ होइन। अनि ग्रिन हाउस नै हाउस, ग्रिन हाउस नै हाउस। यो चाहिँ हाम्रो स्वास्थ्यको लागि खेलकुद हो। हाम्रो
हाम्रो डेली खेलकुद।
यो हाम्रो एक्सर्साइज उन्दोङ हो। हेल्थको लागि हामी चाहिँ डेली साइक्लिङ यसरी जान्छौँ। हाम्रो दिनको एन्डिङ चाहिँ साइक्लिङ गरेर हुन्छ।
होला के हो? कोरियामा चाहिँ कस्तो त्यो ठाउँहरू युटिलाइज गर्न जानेको क्या है। यस्तो सानो हुन्छ नि, यो पुलमाथि माथि रोड छ होइन, यो पुलमाथि, अनि यहाँनिर पनि रोड छ। अनि फेरि अलिकति अलिकति यस्तो यो अब कस्तो तर्सेको मिलाएर चाहिँ फेरि यहाँनिर उन्दोङ गर्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ अनि बस्ने ठाउँ बनाएको छ क्या, कस्तो राम्रो। बच्चाहरू खेलिरहेको रहेछ। गजबै भयो नि।
अब चाहिँ घरतिर फर्किँदैछौँ र फर्किँदा फर्किँदै साँझ पनि परिसकेको छ र यसो पारीतिर क्षितिजमा हेर्दा चाहिँ कति राम्रो चन्द्रमा उदाइरहेको रहेछ। सो त्यसको फोटो र भिडियो नलिई त म घर जानै सकिनँ। त्यसैले साथी हो, मैले भिडियो र फोटो पनि लिएँ जुनको। कति राम्रो यो चन्द्रमा त हजुरहरूलाई नि मन पर्यो है। हजुरहरूको बोयफ्रेन्ड, हजुरहरूको गर्लफ्रेन्ड जस्तै राम्रो छ है यो चन्द्रमा। मलाई पनि त्यस्तै लाग्यो।
ओके साथीहरू, अब चाहिँ हाम्रो आजको दैनिकीहरू चाहिँ सकिएको छ। अनि अन्तिममा चाहिँ हाम्रो यसरी साइक्लिङ गरेर हाम्रो दिन समापन हुन्छ होइन। यस हाम्रो डेली रुटिन चाहिँ यसरी चल्छ। अब चाहिँ हामी एकछिन मोबाइल चलाउने अनि सुत्ने मात्रै हाम्रो काम हो। अनि यतिन्जेलसम्म मेरो भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला। मेरो भिडियोलाई more subscribe, share, comment, like, everything गरिदिनु होला है त। Thank you so much.